है, अहिलेसम्म त त्यस्तो कसैले भनेको छैन भाइ।
भनेको छैन नि।
अह, तँलाई चाहिँ त्यस्तो भन्छ कसैले कति ठाउँमा हात हालेको भनेर?
भन्छ, कति ठाउँमा हात हालेको भनेर।
अन्टरप्रेनर हुन चाहिँ एकदमै मजा आउँदो रहेछ भन्ने कुरा याद भयो मलाई।
है, नाइस।
700 800मा किनेको हामीले 3200 3500मा बेचेको, त्यो त के भयो सबैजनालाई भनिदिउँ न।
नभन।
जे पनि कुरा गर्नलाई एकैचोटि त ओभरनाइट सक्सेस त हुँदैन नि त। त्यसको लागि step by step, step by step, एउटा एउटा स्टेप गरेर चालु गरेपछि, जस्तै कि तैँले पनि त यो इभेन्ट, यो प्रोग्राम चलाउनुको लागि तेरो दिमागमा फर्स्टमा आयो, त्यसपछि तैँले टिम बनाइस्, टिम बनाएपछि मान्छे खोजिस्, मान्छे खोजेपछि अहिले एउटा हामी इभेन्ट यो गरिरहेछौँ प्रोग्राम।
हो।
त्यही हो, स्टेप बाई स्टेप चाहिँ हामीले छोड्नु हुँदैन त्यो स्टेपलाई चाहिँ। एकैचोटि म त्यहाँ पुग्छु भनेर इमेजिन गर्ने, त्यो इमेजिनेसन सक्सेसफुल भएन भने अनि त्यसपछि डाउन हुने, फ्रस्ट्रेसन हुने, त्यो हुनु भएन। खुसी केले दिन्छ भन्दा सेल्फ सेटिस्फ्याक्सन, के के कुराले मलाई हुन्छ नि सेटिस्फाई गर्छ कि अब मैले जब ब्राइडको मेकअप गरिदिन्छु अथवा कसैको मेकअप गरिदिन्छु अनि उहाँहरूले कस्तो एप्रिसिएट गर्नुहुन्छ, त्यस्तो गर्दाखेरि चाहिँ वा मेरो कामलाई एप्रिसिएट गर्यो है भनेर त्यो चाहिँ हाम्रो 2-3 आवर्समा नै रिजल्ट आयो नि त होइन। मैले त्यो धेरै लङ वे कुर्नु परेन अनि मलाई त्यो कुराले चाहिँ एकदम ह्याप्पिनेस दिन्छ क्या। मलाई चाहिँ के लाग्छ भने आफूले राम्रो काम गरेको छ होइन भने मन्दिरमै गएर ढोग्नुपर्छ भन्ने जस्तो मलाई फिल हुँदैन होइन। अनि मलाई याद पनि छैन होला लास्ट टाइम, अस्ति म मर्निङ वक गर्दाखेरि चाहिँ मेरो एउटा काम यस्तो हुन्छ नि, यस्तो बेला चाहिँ भगवान्लाई सम्झिन्छ हुन्छ नि, एउटा काम अलिकति एउटा गुड न्युज आउनु थियो, ल मर्निङ वक गर्नु जाँदाखेरि म भगवान्कोमा त्यहाँ चुनदेवीमा गएर यसो फेरि भगवान्लाई माग्ने पनि केही होइन कि, मैले के हुन्छ थाहा छ, म मिहिनेत गर्छु, तपाईँ मिहिनेतको फल दिनु, त्यति हो मैले भन्ने भनेको कि, त्यो अरू माग्नै आउँदैन कि हुन्छ नि त्योभन्दा।
नाइस।
तँ को हो भनेर तैँले चिनै छैनस् क्या भन्छ क्या होइन। अनि मलाई चाहिँ लाग्छ होइन यार, मैले अझै के के गर्न बाँकी छ जिन्दगीमा होइन, होइन मलाई यतिमा स्टप गर्नु छैन यस्तो हुन्छ क्या।
Nice.
तर तिनीहरूले चाहिँ त्यही भन्छ क्या, अब you have what you want होइन, सबै गरिसकिस् तेरो लागि होइन, तर कस्तो के म हुन्छ नि लाइक हुन्छ नि मलाई अझै गर्नु छ क्या, त्यो भोगै मिटेको छैन क्या हुन्छ नि। होइन मेरो पनि दिमागमा आएको थियो होइन, आउँछ पनि कोही कोही बेला कि जानुपर्छ कि क्या हो बाहिर जस्तो लाग्छ कि, फेरि सोच्छु होइन यार जे गरेँ जति गरेँ अहिलेसम्म त गरिसकेँ, बरु घुम्न जान्छु। एकछिन 2 मिनट ल, उसलाई टोइलेट आयो है।
Hi everyone, welcome, नमस्ते। फेरि पनि एकदमै ह्याप्पीवाला कुरा गर्नको लागि ह्याप्पिनेसमा स्वस्तिका राज भण्डारीलाई welcome छ। स्वस्तिका राज Bhandari actor, अनि त्यसपछि ब्युटिसियन, अनि त्यसपछि भ्लगर पनि भन्छु मैले, किनभने त्यो मैले स्टोरीहरू पनि हेरिरहेको हुन्छु होइन, थुप्रै ठाउँमा ट्राभल गरिरहेको, इन्टिरियर होल, अहिले वास्तु पढिरहेको छ होइन,
Thank you. गर्दैछु।
टाइम निकालिरहेको छ नि त, अनि एनिमल लभर, भ्याउँछ सबै गर्न?
अब त्यस्तो भन्यो भने त के के हुन्छ हुन्छ।
होइन, मैले भन्न खोजेको लाइक भ्याइरहेको छ, गरिरहेको छ, लाइक के कसरी तैँले म्यानेज गरिरहेको छस् त सबै कुराहरू?
होइन अब सबै कुरा गर्छु भनेर गर्ने होइन, आफूलाई केमा इन्ट्रेस्ट छ, के गर्न मन लाग्छ, एभ्रिडे लाइफमा के आउँछ होइन अपर्च्युनिटीहरू, त्यसलाई ग्र्याब गर्दै गएको मात्र हो।
ओके, मलाई सोध्न तैँले मलाई किन बोलाइस् भनेर म तँलाई भन्छु कि त्यसको मैले चाहिँ
ल किन बोलाइस् मलाई?
ओके, किन बोलाइस् भन्दा पनि होइन, स्वस्तिका राज भण्डारीको हुन्छ नि एकदमै मलाई चाहिँ एकदमै इन्ट्रेस्टिङ लाग्ने पार्ट चाहिँ केही कुरालाई पनि यसले चाहिँ जस्तो जे कुरालाई पनि सिक्नुपर्छ भने चाहिँ उसलाई इच्छा छ भने सिक्छ जस्तो लाग्छ कि मलाई होइन।
त्यो चाहिँ हो।
कुनै पनि चिजलाई नाइ नभनेको छ जस्तो लाग्दैन होइन। मैले अहिलेसम्म देखेको स्वस्तिकालाई चाहिँ तैँले स्टार्टिङदेखि देखिरहेको हो नि त होइन, स्टार्टिङ एज अ मोडल देखेको मान्छे, हामी सँगै ट्राभल पनि गऱ्यौँ, एकछिन हामी त्यो कुरा पनि गर्छौँ होइन, एकदमै रमाइलो कुरा पनि गर्छौँ, हामी सँगै बाहिर आउट अफ कन्ट्री ट्राभल पनि गऱ्यौँ होइन, फर्स्ट टाइम, तेरो फर्स्ट टाइम, मेरो सेकेन्ड टाइम कि थर्ड टाइम थियो त्यो बेलामा।
हो गर्छौँ। फर्स्ट टाइम मेरो त लाइफकै फर्स्ट टाइम। त त गइरहेको हुन्थिस् होला होइन, मेरो त फर्स्ट टाइमै थियो यार लाइफको।
गइरहेको चाहिँ हुँदैन थिएँ त्यतिखेर चाहिँ म भर्खरै स्टार्ट गरेको थिएँ कि जानको लागि होइन।
ए ल
अनि अहिलेसम्म चाहिँ आइपुग्दाखेरि चाहिँ कति धेरै चिज गरिरहेछ नि त, अनि मलाई साँच्चीकै मनपर्छ कि गर्दाखेरि। अनि अर्को कुरा चाहिँ मान्छेले कतिजनाले भन्छ कि कतिवटा ठाउँमा हात हालेको है, हात हालेको पनि भन्छ, तँलाई कसैले भनेको छ त्यस्तो कुराहरू?
हात हाल्यो भने खै अहिलेसम्म त त्यस्तो कसैले भनेको छैन भाइ।
भनेको छैन नि।
अह, तँलाई चाहिँ त्यस्तो भन्छ कसैले कति ठाउँमा हात हालेको भनेर?
भन्छ, कति ठाउँमा हात हालेको भनेर।
त्यही हो, अब हात हाले पनि अब हामीले त्यो कुरालाई राम्रोसँगले गर्न सक्यो, निभायो भने त हात हाल्दा पनि केही फरक पर्दैन नि त, आधी कल्चरमा छोड्दैन जस्तो लाग्छ। मैले पनि तैँले गरिरहेको देख्दाखेरि त तैँले गरिरहेको हुन्छस् नि त, कता कता गइरहेको हुन्छस्, आफ्नो कामहरू मजासँगले गरिरहेको हुन्छस्। सो हात हाल्दाखेरि पनि त्यो कुरामा आफूले 100% दिन सक्छ भने चाहिँ I think हात हाल्दाखेरि पनि अहिलेको जेनेरेसनमा चाहिँ कस्तो छ भने अहिलेको टाइममा चाहिँ हामीले जति कुराहरू धेरै गर्न सक्यो I think त्यही नै राम्रो हुन्छ जस्तो लाग्यो।
है,
टाइम दिन सक्यो भने क्या, डल भएर बस्नुभन्दा होइन र, क्रिएटिभ पनि भयो, यस्तो कम्पिटिसन छ हो किन भन् त, अनि सो गर्नै पर्यो।
माइन्ड क्रिएटिभ पनि भयो मान्छे होइन, माइन्ड पनि वर्क। ट्रु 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 हो नि, त्यो पनि हो, गर्नै पऱ्यो।
मुभी गर्दाखेरि रमाइलो कि यताबाट गर्दाखेरि रमाइलो कि थिएटरमा एक्टिङ गर्दा रमाइलो कि? हामी फेरि थिएटरमा सँगै पनि थियौँ, हामी बाहिर सँगै ट्राभल पनि गऱ्यौँ, हामीले सँगै बिजनेस पनि गऱ्यौँ होइन, त्यो त राम्रो भएको थियो।
हो, पनि गऱ्यौँ गऱ्यौँ, त्यो त राम्रो भएको थियो होइन।
अनि एकदमै राम्रो, अहिले एकदमै नेपालमा वान अफ the भन्नुपर्दाखेरि नेपालमै मैले देखेको चाहिँ वान अफ the एकदमै नाम चलेको एउटा के भन्छ त्यसलाई, ब्युटिसियन भन्छ कि के भन्छ, त्यही नै भन्छ है, मेकअप आर्टिस्ट, makeup artist, makeup artist.
मेकअप आर्टिस्ट, मलाई चाहिँ आफूले आफूलाई मेकअप आर्टिस्ट भन्न मन लाग्छ।
मैले खासमा मेकअप आर्टिस्ट किन नभनेको भन्दाखेरि सुरुवात चाहिँ जस्तो अब जस्तो त आर्टिस्ट नै हो नि त, नर्मली सबै चिज गर्ने चाहिँ त आर्टिस्ट नै हो नि त होइन, तर एउटा पार्टलाई छुट्याउँदाखेरि चाहिँ मेकअप आर्टिस्ट भयो होइन।
हो, ब्युटिसियन एज अ सबै होल गरेको थिएँ। हो हो।
साथसाथै अब जस्तो अहिले नयाँ कामहरू पनि गरिरहेको छु, मैले देखिरहेको छु होइन, के गर्दाखेरि चाहिँ एकदमै रमाइलो लाग्दो रहेछ त
अन्टरप्रेनर हुन चाहिँ एकदमै मजा आउँदो रहेछ भन्ने कुरा याद भयो मलाई।
है? Nice nice.
त्यो चाहिँ आफ्नो केही कुरा गरिरहेको छु भनेपछि होइन, अनि त्यसपछि मेरो बहिनीहरू छ दुई चारजना होइन, उनीहरूलाई सिकाएर अगाडि बढाइरहेको छु। फेरि नयाँ बहिनीहरू आउँछ, उनीहरू हुन्छ नि अहिले त अब सबैजना आफूसँग स्टिक भएर बस्छ भन्ने रहेन रहेछ कि होइन।
छैन छैन।
मिडिया यस्तो मजासँगले इन्स्टाग्रामहरू छ होइन, उनीहरूले धेरै अपर्च्युनिटीहरू पाउँछ, उनीहरू 2-3 वर्ष बस्छन् मसँग, अनि फेरि नयाँ कुरा सिक्छन्। यसरी मैले सबैजनालाई स्किल्सहरू मैले सिकाइरहेको छु। त्यस्तो कुराहरू आफूले पनि कति कुरा उनीहरूबाट सिक्न पाइरहेको छु। त्यस्तो कुराहरूले चाहिँ मलाई अलिकति अझ मोटिभेट गर्छ कि।
अनि मुभी गर्दाखेरि अध्याय
मुभी
अध्याय गर्दाखेरिको एक्सपिरियन्स अलिकति सुनौँ न, रमाइलो पार्ट।
अध्याय गर्दाखेरिको एक्सपिरियन्स चाहिँ अब त्यति बेला त फर्स्ट फर्स्ट थियो नि त, नयाँ नयाँ थियो, भर्खरै हामीले नाटक साटक सबै सिकेर होइन, चट्टसँगले मुभी है ल मुभी आउँदैछ मुभी गर्नुपर्छ भन्ने भएको थियो।
सिकिरहेको थियो हो।
तर त्यो मुभी गर्ने बित्तिकै चाहिँ म बाहिर गएँ होइन, यही मेकअपहरू पढ्नलाई यताउता गर्नलाई। अनि तँलाई याद छ कि छैन I don't know, तैँले याद छ कि छैन, त्यो अन्तराल भन्ने मुभीमा मलाई भन्नुभएको थियो उहाँले। अनि त्यसपछि मैले म त बाहिर जाँदैछु, मेरो साथी नम्रता छ, त्यसले चाहिँ गर्छ फर स्योर भनेर भनेको थिएँ। अनि त्यसपछि तैँले गरेका थिइस् है।
त्यसपछि मैले मलाई पनि
अनि त्यही हो, जस्ट मुभी गर्दाखेरिको एक्सपिरियन्स पनि it was good त्यति बेलाको लागि चाहिँ।
है मुभी गरिसकेपछि हामी बाहिर गएको
होइन होइन, मुभी गर्न अगाडि नै हो जस्तो लाग्छ मलाई। मुभी गर्न अगाडि नै हो नि, के के हो म पनि बिर्सिसकेँ, मेरो पनि माइन्ड त्यस्तो सार्प त छैन।
अगाडि नै हो है, बिर्सेँ, बुढी भएछ कि। ओके, सबभन्दा बेस्ट पार्ट चाहिँ हामीहरू बाहिर पनि गएको थियौँ होइन, बाहिर गएको थियौँ। अनि त्यसपछि बाहिर हामी पुरै बिजनेस गर्न गएको,
बिजनेस गर्ने हिसाबले हामी होइन जिन्दगीमा केही चाहिँ गरिदिउँ न नयाँ कुरा भनेर लुगाहरूको बिजनेस गर्न गएको होइन त।
त्यतिखेर कमाइ धमाइ केही छैन है, त्यो पनि घरबाट पैसा मागेर, कमाइ धमाइ नभएको मान्छेले घरबाट जबरजस्ती पैसा मागेर विदेश गएर सामान किनेर लिएर आएर अझ बेच्या पनि हो।
क्या आँट्दै है हामीले पैसा मागेर किनेर ल्याएर बेच्या। अझ क्या खतरा क्या। अब हामीले, मलाई याद छ कि हामीले त्यो 700 800मा किनेको हामीले 3200 3500मा बेचेको।
कस्तो खतरा त ए नभन।
त्यो त के भयो सबैजनालाई भनिदिउँ न होइन, मलाई याद छ अझै होइन। अनि हामीलाई क्या खुसी भएको थियो कि म चाहिँ वा यस्तो, किनभने त्यति बेला त्यस्तो धेरै थिएन नि थाहा छ, हाम्रो कन्ट्याक्ट राम्रो थियो।
तर होइन, मलाई एउटा बेस्ट पार्ट चाहिँ के लाग्छ नि, त्यो टाइममा हामीले हेर्न कस्तो राम्रोसँग सामान स्टुडियो बनाएर होइन, अर्काको रेस्टुरेन्टलाई गएलाई सबै सामान बेचेको।
हो नि। अनि रेस्टुरेन्टमा गएर अहिले त कति छ हेर्न पपअप त्यो के इभेन्ट्सहरू भनेर कति राख्छ, हामीले ऊ जमानामा गरेर रहेछ क्या त्यो कुरा।
अन्त है
हेर त वा खतरा है, हामी आफ्नै तारिफ धेरै भयो क्या हो यहाँनिर।
होइन, ठिक छ ठिक छ।
ओके,
अनि त्यसपछि लाइक मेकअप आर्टिस्टको जर्नी
मेकअप आर्टिस्टको अब यस्तो भयो, मैले एभ्री ठाउँमा भनि नै रहेको कुरा हो होइन, लाइफमा जिउनको लागि मेन कुरा के हो भने त तैँले भन्लास् ह्याप्पिनेस, सबैजनाको आफ्नो हुन्छ होइन, खुसी हो मेन त ह्याप्पिनेसै हो।
सबैको आफ्नो खुसी,
तर त्यो ह्याप्पिनेस दिनको लागि पनि, त्यो रन गर्नको लागि पनि I think money matter गर्छ नि त या।
मनी म्याटर गर्छ।
अनि त्यो कुराले गर्दाखेरि चाहिँ ल है अब जिन्दगीमा आफूसँग एउटा स्किल हुनुपर्छ, त्यसले चाहिँ हामीलाई कमाएर दियोस् भन्ने हिसाबले चाहिँ म मेकअप आर्टिस्टतिर गएको भन्छु म एकदम सर्टमा भन्दाखेरि चाहिँ। अब त्यसमा मैले पैसा देखेँ होइन, आफूलाई इन्ट्रेस्ट पनि भएको कुरा, अनि ल गरिदिउँ भनेर त्यो पनि हात हालेको, अनि राम्रै भयो, भइरहेछ भन्नु पर्ला।
तर जे पाए त्यही गरेन नि त, राम्रो चाहिँ भयो नि त, राम्रो स्टुडियो थियो, राम्रो चलिरहेको त्यहाँ होइन, त्यत्रो स्टुडियो।
राम्रो भयो। हो।
अहिले आफ्नै घरमा स्वस्तिका राज भण्डारीले घर आफ्नो बनाउनु भएको छ काठमाडौँको बालुवाटारमा, बेस्ट होइन। मैले भने नि मलाई सबैभन्दा बेस्ट लाग्ने कुरा चाहिँ होइन, जे काम गरिरहेको छस् गरिरहेको छस् नि त होइन। अनि मान्छेले भन्छ नि साँच्चीकै गाह्रो छ भन्छ, हो गाह्रो छ होइन, तर गाह्रो भएर पनि गर्न सक्ने वातावरण भयो भने हुँदो रहेछ नि त।
आफैले बनाउनुपर्छ त्यो वातावरण। जे पनि कुरा गर्नलाई एकैचोटि त ओभरनाइट सक्सेस त हुँदैन नि त, त्यसको लागि step by step, step by step, एउटा एउटा स्टेप गरेर चालु गरेपछि, जस्तै कि तैँले पनि त यो इभेन्ट यो प्रोग्राम चलाउनुको लागि तेरो दिमागमा फर्स्टमा आयो, त्यसपछि तैँले टिम बनाइस्, टिम बनाएपछि मान्छे खोजिस्, मान्छे खोजेपछि अहिले एउटा हामी इभेन्ट यो गरिरहेछौँ प्रोग्राम।
हो
त्यही हो, स्टेप बाई स्टेप चाहिँ हामीले छोड्नु हुँदैन त्यो स्टेपलाई चाहिँ। एकैचोटि म त्यहाँ पुग्छु भनेर इमेजिन गर्ने, त्यो इमेजिनेसन सक्सेसफुल भएन भने अनि त्यसपछि डाउन हुने, फ्रस्ट्रेसन हुने, त्यो हुनु भएन।
सबै स्टेप बाई स्टेप जानुपर्छ जस्तो लाग्छ।
आनन्द आउँछ आफूले बनाएको घरमा बस्दाखेरि?
कोही कोही बेला त आनन्द आउँदैन होइन, बिल्सहरू तिर्नुपर्छ, के गर्नुपर्छ होइन, धेरै कुरा छ।
है, सबै इच एन्ड एभ्री कुरा आफैले हेर्ने हो।
जस्ट लाइक त्यही हो। अब मैले यो घर हेर्दाखेरि पनि आज हेरेँ होइन, अनि त्यसपछि भोलिपल्ट सोचेँ क्या, किनभने मसँग स्टुडियो थिएन मसँग होइन, मैले मेरो स्टुडेन्टको स्टुडियोमा रेन्टमा लिएर मैले चलाइरहेको थिएँ होइन। अनि त्यसपछि किनभने कोभिडले गर्दाखेरि मेरो त्यो ठुलो स्टुडियो त्यहाँनिर कस्तो राम्रो स्टुडियो तँलाई थाहा छ नि, सो मैले त्यो त सटडाउन गर्नु पऱ्यो होइन।
हो।
अनि त्यसपछि मलाई त चाहिन्थ्यो ठाउँ, सो 1-2 वर्षपछि अनि मैले यहाँनिर ठ्याक्क आज हेरेँ, भोलि डिसाइड गरेँ, सोचेँ, पर्सिपल्ट मैले म सानै भए पनि आफ्नै घरमा खोल्छु, ल म रेन्ट तिर्दिनँ अहिलेको लागि भनेर अनि हात हालेको हो कि।
नाइस। ए ओके, त्यसपछि अनि घरको प्लानिङ?
त्यही हो। त्यसपछि अनि अब इन्टेरियर पनि अब त्यही हो, कतिजनालाई सोध्यो, यता गऱ्यो उता गऱ्यो, यसो सोच्दाखेरि त कति महँगो इन्टेरियरहरू पनि है। अनि त्यसपछि होइन मलाई जे नलेज छ अलिअलि आफैले गर्छु भनेर गर्दै गएँ गर्दै गएँ। त्यसपछि चाहिँ इन्टेरियर डिजाइनिङ पढ्ने फेरि इच्छा जाग्यो, अनि 1.5 वर्षको कोर्स गरेँ, अब इन्टेरियर डिजाइनिङ सक्यो भन्नु पर्ला।
अरूलाई इन्टेरियर डिजाइनिङ गरेको पैसा दिनु सट्टा त्यो पैसाले आफैले पढेर आफै डिजाइनर भयो।
आफैले पढेँ।
अनि
तर अहिले चाहिँ रियलाइज भयो क्या, के रियलाइज भयो भने कोही पनि मान्छे त्यही कुरामा एक्सपर्टिज हुनुको लागि उनीहरूले धेरै मिहिनेत गरेको हुन्छ नि त। सो हामीले उसलाई पे गर्दाखेरि चाहिँ हामीलाई चाहिँ सजिलो हुँदो रहेछ कि लाइफ।
ट्रु। हो, ट्रु।
किनभने मैले यो घर बनाउँदाखेरि मलाई याद गरेको कुरा मलाई एकदम दुःख भयो, मेरो झन् डबल ट्रिपल खर्च भयो, बरु मैले इन्टेरियर डिजाइनरलाई हातमा दिएको भए उनीहरूले मेरो त्यो कम दाममा गरिदिन्थ्यो होला कि।
हो, ट्रु।
सो त्यो कुराले मलाई पाठ सिकायो भनौँ न, एउटा नलेज पनि भयो।
तर एउटा नलेज पनि भयो नि त। अब जस्तो मैले बनाएँ भने स्वस्तिकालाई बोलाउनु पाएन, मेरो साथी छ है, मेरो साथी छ भनेर बोलाउँदा हुन्छ होइन।
स्योर स्योर,
अनि
सस्तोमा गरिदिने हो त?
ए
होइन होइन, एकदम मिलाएर गरिदिन्छु।
मुभी अहिले भयो भने त अहिले पनि गर्छ, नाटक पनि गरेको थिएँ बिचमा,
बिचमा एउटा दुईवटा दुई तिनवटा नाटक गरेँ।
नाटक पनि गरेँ है।
नाटकको बेलामा पनि हामी इन्डिया जानुपर्ने थियो कि, सबैजना मेरो टिमहरू जानुभयो, तर मैले चाहिँ मेकअपलाई नै चुज गरेर म काठमाडौँमै बसेँ होइन। सो मलाई त्यो कुराको रिग्रेट छैन म गइनँ भनेर होइन। तर के भयो भने मैले त्यो ठाउँमा मैले चुज गरेको भए, म त्यहाँ गएको, इन्डिया गएको भए फर स्योर मैले यहाँ यति धेरै क्लाइन्ट छोड्थेँ कि मेरो। सो त्यो क्लाइन्ट छोड्नु भनेको मेरो 1-2 वर्षको त्यो क्लाइन्टकोबाट त अरू अरू क्लाइन्ट्सहरू पनि आउँछ नि त।
ए ओ, ट्रु ट्रु
सो मैले त्यो 1-2 वर्षको लामो रिलेसनलाई बिगार्नु हो जस्तो थियो कि।
ट्रु।
त्यही भएर मैले चाहिँ मलाई स्योर थाहा थियो कि म नाटकमा मुभीमा गरेर म खुसी हुन्न भनेर कि, बुझ्यो मेरो लङ टर्म
भनेपछि यो पार्ट चाहिँ अझै अझै खुसी छ यो पार्टले चाहिँ
यो पार्टले मलाई अझ खुसी दिन्छ। मैले गर्ने चटक्कै छोड्या त होइन, तँलाई थाहा नै छ, म अलिअलि कोही कोही बेला एड्सहरू गरेर हुन्छु, म्युजिक भिडियो गरेर हुन्छु, राम्रो काम आयो भने म गरेर आउँछु होइन।
है। थाहा छ, गरेर हुन्छ, म्युजिक भिडियो पनि गरेर हुन्छ।
तर त्यही हो।
धेरै खुसी यता हुन्छ, पैसा पनि यता रहेछ नि त भनेपछि।
अब पैसाले मात्र खुसी दिन्छ त नभनौँ होइन, तर कस्तो खुसी केले दिन्छ भन्दाखेरि सेल्फ सेटिस्फ्याक्सन कि के कुराले मलाई हुन्छ नि सेटिस्फाई गर्छ कि।
खुसी केले दिन्छ त अनि त्यसो भए?
अब मैले जब ब्राइडको मेकअप गरिदिन्छु अथवा कसैको मेकअप गरिदिन्छु अनि उहाँहरूले कस्तो एप्रिसिएट गर्नुहुन्छ, त्यस्तो गर्दाखेरि चाहिँ वा मेरो कामलाई एप्रिसिएट गर्यो है भनेर त्यो चाहिँ हाम्रो 2-3 आवर्समा नै रिजल्ट आयो नि त होइन। मैले त्यो धेरै लङ वे कुर्नु परेन, अनि मलाई त्यो कुराले चाहिँ एकदम ह्याप्पिनेस दिन्छ कि। अझै पनि अब छ, अब अझै पनि गर्दैछु, अब हेरौँ, अझै खोज्दैछु
गर्न अब के बाँकी छ जस्तो लाग्छ?
गर्न। अब ड्रिम्सहरू छ नि हौ, कहाँ यत्तिकै हुन्छ र, छ अझै मेरो ड्रिम छ।
अझै छ।
अस्ति हामीले कुरा गरेका थियौँ नि होइन, त्यो छ, त्यो एउटा ड्रिम छ। अब त्यो एउटा पुरा गरिसकेपछि चाहिँ रिटायर लाइफ चट्ट बिताउने सोचिरहेको छु।
अनि बिहे?
बिहे? हजुरको कहिले बिहा भन्नुहोस् न पहिला सुरु, अरूलाई सोध्ने, अरूलाई सोध्ने होइन, आफ्नो चाहिँ थाहा छैन फेरि।
मैले यो क्वेसन कसैलाई सोध्नेवाला छैन है अब। अब आज मैले सोध्ने बेला बसेको।
गर्नुपर्छ, टाइम आएपछि गर्ने हो। लाइक मलाई त्यो हतार चाहिँ छैन, त्यही भएर बिस्तारै गर्ने हो।
स्वस्तिका राज भण्डारी चाहिँ कतिको स्पिरिचुअल छ, लाइक स्पिरिचुअल हो कि रिलिजियस हो, कस्तो खालको व्यक्ति हो?
ओके, मलाई थाहा छैन म के खालको मान्छे हो होइन, because म भगवान्लाई मान्दै मान्दिनँ पनि भन्दिनँ र म भगवान्लाई एकदम मान्ने मान्छे हो पनि म भन्दिनँ, फर्स्ट थिङ होइन। मलाई चाहिँ के लाग्छ भने आफूले राम्रो काम गरेको छ होइन भने मन्दिरमै गएर ढोग्नुपर्छ भन्ने जस्तो मलाई फिल हुँदैन होइन। अनि मलाई याद पनि छैन होला लास्ट टाइम, अस्ति म मर्निङ वक गर्दाखेरि चाहिँ मेरो एउटा काम यस्तो हुन्छ नि, यस्तो बेला चाहिँ भगवान्लाई सम्झिन्छ हुन्छ नि, एउटा काम अलिकति एउटा गुड न्युज आउनु थियो, ल मर्निङ वक गर्नु जाँदाखेरि म भगवान्कोमा त्यहाँ चुनदेवीमा गएर यसो फेरि भगवान्लाई माग्ने पनि केही होइन कि, मैले के हुन्छ थाहा छ, म मिहिनेत गर्छु तपाईँ मिहिनेतको फल दिनु, त्यति हो मैले भन्ने भनेको कि, त्यो अरू माग्नै आउँदैन कि हुन्छ नि त्योभन्दा, त्यही हो।
नाइस।
म अनि स्पिरिचुअल भन्दाखेरि चाहिँ अब लाइक मलाई चाहिँ अब म ध्यान गर्ने त्यो गर्ने त्यस्तो आध्यात्मिक भन्दा नि म चाहिँ कस्तो छु भने म एकदम प्यानिक हुन्छु कि म एकदम चुप लाएर बसेँ, म एकदमै डल भएँ, मैले आज मेरो काम छैन भने नि म एकदमै रेस्टलेस हुने हुन्छ नि, म त्यस्तो हुन्छु कि।
आहा आहा।
सो त्यसलाई काम गराउनुको लागि चाहिँ कोही कोही बेला मैले हुन्छ नि आफूले आफूलाई के गर्नुपर्छ भन्दाखेरि साथीहरूसँग जाने, भेट्ने, अथवा हुन्छ नि एक्लै घरमा बसेर व्या व्या रुएर मुभी हेर्ने, त्यस्तो कुराहरूले चाहिँ मलाई अलिकति काम गराउँछ कि।
ओके। सिङ्गिङ बल पनि एकचोटि सिक्न गएको थिएँ है।
सिङ्गिङ बल पनि सिकेँ अनि त्यो पनि गरेँ होइन। तर अब मेरो हेल्थले पनि साथ दिँदैन, ढाड एकदम दुख्छ मेरो होइन। सो सिङ्गिङ बल गराउँदाखेरि एकदम धेरै आफ्नो पनि एनर्जी जान्छ होइन, तँलाई पनि थाहा नै छ, तैँले पनि गर्ने रह हो।
हो।
सो एकदमै माइन्ड पनि आफ्नो त्यही अनुसारले हुनुपर्छ होइन। सो सिङ्गिङ बल चाहिँ not my kind of thing भन्ने कुरा फिल भयो कि
singing ए ओके, जस्ट ट्राई चाहिँ गर्यो, त्यसपछि चाहिँ अनि यो मेरो उसको होइन भन्ने फिल भयो।
होइन भनेर छोडेँ त भन्दिनँ, अब कोही कोही बेला यस्तो भएको बेलामा घरमै एक दिन आनन्दले बसिरहेको हुन्छु गरेर, त्यही हो।
चाहियो भने गर्ने। मेडिटेसनहरू केही पनि गर्दैन?
म कुनै कुनै मन्त्रहरू छ होइन, जस्तै कि ग्रिन तारा मन्त्रहरू, त्यस्तोहरू च्यान्टिङ चाहिँ गर्छु कोही कोही बेला होइन। तर अब मेडिटेसन
मैले किन सोधेको भने म भन्छु ल, जस्तो यो वज्रको मिनिङ चाहिँ के, लाइक यो वज्रको के छ, तैँले त्यो के सोचेर वज्र हान्यौ त?
ल भन्न होइन,
किन मेरो पनि छ नि त वज्र, लाइक केही छ जस्तो हामी दुवैजनाको साइडबाट केही इन्फर्मेसन जान्छ कि वज्र, वाइ वज्र हामीले यहाँ हानेको, तेरो लेफ्टमा रहेछ, मेरो राइटमा छ।
राइट, ओके, लेफ्ट है, ओके।
ओके
सो वज्र भनेपछि कस्तो भयो भने खै मेरो छुट्टै त्यो हुन्छ नि, कोही कोही बेला चाहिँ हुन्छ नि लाइक त्यसको मिनिङै चाहिन्छ भन्ने छैन कि कुनै पनि कुराको लागि कि हुन्छ नि, यो कुराले गर्दाखेरि मैले हानेको भन्दाखेरि त्यो कनेक्सन छुट्टै आफै बिल्ड हुन्छ कि हुन्छ नि।
ओके ओके।
मलाई जस्तै कि वज्रले दिन्छ कि मेरो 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 उसहरूमा हेऱ्यो भने होइन, मेरो बिजनेसको जुन चाहिँ काष्ठकला मैले गरिरहेको छु वुडनवाला थिङ, त्यसमा पनि वज्रकै छ होइन।
वज्र मैले देखिरहेको छु, त्यहाँ पनि मैले देखिरहेको थिएँ।
वज्र कहाँ?
ऊ त्यहाँनिर त्यो वज्र होइन त्यहाँ राखेको।
ए त्यो मैले वज्र सेल पनि गर्छु मेरो गाडीहरूको लागि भनेर मेरो त्यो काष्ठकलाबाट।
ओके। ए उहाँको वज्र सेल बिजनेस पनि छ फेरि, काष्ठकला प्लिज, बाँकी केही पनि छैन र यसले छोड्या केही पनि छैन गर्नको लागि।
अनि होइन
रेस्टुरेन्ट खोलेको पनि थियो बिचमा, अलिअलि कतै न कतै कनेक्सनबाट।
रेस्टुरेन्ट त खोलेको छैन मैले। ए मैले होइन अलिकति इन्भेस्टमेन्ट गरेर गरेको थिएँ, तर मैले त्यो I think त्यो मान्छेले गरेन
अब यो जग्गा व्यापारी हुन मात्रै बाँकी, त्यो पनि भइसक्यो क्या।
छैन होइन, त्यही हो।
ओके
जस्ट लाइक कुनै कुराको पनि अब मलाई छुट्टै कनेक्सन फिल हुन्छ क्या यसमा चाहिँ हुन्छ नि, मलाई यो कुराले गर्दा हानेको भन्दाखेरि पनि I feel connected हुन्छ नि, त्यही भएर नै हो भन्नु पर्ला।
ओके, नाइस।
एकदमै गुड भाइब्स दिन्छ मलाई, फापेको जस्तो लाग्छ क्या, त्यही भएर हो।
हो, ट्रु ट्रु। मलाई पनि कस्तो फिल हुन्छ भने जस्तो मैले वज्र हान्ने भन्ने मेरो धेरै अगाडिदेखि दिमागमा थियो कि, अनि एकजना चाहिँ अमै तिम्रो जेनीले मलाई कस्तो हेरिरहेछ बसेर, अनि एकजना उसले चाहिँ जस मङ्क हुनुहुन्छ नि होइन, जस चिने कि उहाँलाई ठ्याक्क मैले एकचोटि भेटेँ एउटा प्रोग्राममा, अनि मैले सोधेको थिएँ कि उहाँलाई मैले वज्र हान्ने प्लानमा छु, मैले के गरौँ, कुन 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 हातमा हानौँ भन्दाखेरि उहाँले मलाई के भन्नुभयो भने वज्र, उहाँ लामा नै हुनुहुन्थ्यो, वज्र हान्ने नै हो भने बडीको तलको भागमा नहान्नु, माथिको अप्पर भागमा हान्नु, अनि त्यसपछि लेफ्टमा चाहिँ के भन्छ, लेफ्टमा चाहिँ अलिकति अलिक मलाई याद भएन, जस्तो राइटमा चाहिँ पोजिटिभ एनर्जीको लागि भयो, यता चाहिँ अर्को के को लागि, त्यो बेलवाला हान्ने हो भने चाहिँ लेफ्टमा हान्नु, योवाला हान्नु भने राइटमा हान्नु भन्नुभयो कि।
I love you. हो, राइटमा हान्नु भन्नुभयो।
अनि मैले हान्ने प्लानमा थिएँ, वज्र गर्छु, ट्याटु गर्छु नि भने, अनि त्यसपछि उहाँसँग मैले सोधेर, अनि त्यसपछि जहिले मैले सेप्टेम्बरमा मैले मेरो बर्थडेको बेलामा ट्याटु गरेको होइन, आफ्टर I think 1 week म इन्डिया स्पिरिचुअल ट्राभलको लागि गएँ कि। सो मेरो लाइफमा चाहिँ वज्र ट्याटुले चाहिँ ड्रास्टिक चेन्ज लिएर आएको।
ए ओके, चेन्जेस ल्यायो।
म 4-5 महिना इन्डिया बसेर आएँ नि त।
हो,
सो मेरो लाइफमा चाहिँ त्यस्तो चेन्ज आयो भने हुन त वज्र ट्याटुलाई नै फेरि प्रमोट गरे जस्तो होला होइन।
त्यही त होइन, कति कुरा त तर साइकोलोजिकल पनि इफेक्ट हुन्छ क्या।
एनिवे this is nice नि त। त्यो पनि हो, कसैलाई फाप्ने नफाप्ने पनि हुन्छ होला नि ट्याटु।
हो हुन्छ नि। ल हेर्न मेरो यहाँनिर रिङ पनि वज्र, म त कस्तो वज्र फ्यान हो भने के भयो होला है।
रिङ पनि वज्र हो, कानमा पनि त्यस्तै त्यस्तै प्याटर्न छ त। नाइस, ओ नाइस। म पनि फ्यान हो, मेरो पनि घरमा रुममा पनि राखेको छु होइन।
त्यही हो। कस्तो पिस कामनेस जस्तो हुन्छ है।
जस्तै मैले रियलाइज गरेको चाहिँ एकदमै धेरै पोजिटिभ हुन्छ नि, एउटा पोजिटिभ एनर्जी दिन्छ।
एनर्जी फाल्छ।
अनि कतिजनाले नोटिस गरेको छ कि छैन,
इन्द्रको बाण पनि हो रे।
इन्द्रको के भन्छ शस्त्र हो कि के भन्छ त्यसलाई।
धेरै शस्त्र या बाण यस्तो हुँदो रहेछ। डिफ्रेन्ट डिफ्रेन्ट बुद्धिज्ममा अर्कै छ हुन्छ नि, हिन्दुइजममा छ, छुट्टै छुट्टैमा हुँदो रहेछ कि यस्तो मिनिङ।
मैले कसैले अब मलाई त्यो भन्यो भने चाहिँ जस्तो लाइक अब वर्ल्ड क्रिएट हुने बेलामा चाहिँ एउटा त्यो हुन्छ नि फर्स्ट धातु जस्तो प्रोटेक्ट गर्ने भनौँ न, जस्तो इन्द्रले बनाएको भयो अनि बुद्धको चाहिँ यस्तो यसरी समातेको यस्तो छ नि, यस्तो हुन्छ नि त। मैले पनि त्यति अलिअलि नलेज छ मलाई, त्यति अरू केही पनि छैन। पोजिटिभ। अनि अर्को बेस्ट चाहिँ के लाग्छ भने जस्तो स्वयम्भूमा गयो भने स्वयम्भूको मूल ढोकामा छ कि त्यहाँनिर, होइन?
ठुलो वज्र द्वारमा। हो।
कस्तो मिनिङ छ नि त।
है।
अब I don't know, deep, पुरै डिप जानुपर्छ, पढ्न जानुपर्छ।
पर्छ।
बुकहरू पढ्छ?
बुक्सहरू अहिलेसम्म सिद्धाएको भनेको मैले रिच ड्याड पोर ड्याड मात्रै हो, त्यति नै होला।
अरू नेपाली बुकहरू
अहिलेसम्म फुल पढेको छैन यार मैले।
पढेको छैन?
पढेको छैन। म सुन्छु धेरै, पडकास्टहरू धेरै सुन्छु हुन्छ नि। अनि त्यसपछि यो मलाई चाहिँ घरमा धेरै सामानहरू भएको मन पर्दैन क्या, डिक्लटर कसरी गर्छ त्यस्तो कुराहरू, त्यस्तो नलेज दिने कुराहरू चाहिँ धेरै सुन्छु।
हो।
मेरो आँखाले पनि अलिकति दिँदैन क्या, मलाई एकदमै ब्लरिनेस हुन्छ कि मैले धेरै त्यो एक ठाउँमा एउटा हेरिराख्नु पऱ्यो भने। त्यही भएर म बुक चाहिँ पढ्न खासै सक्दिनँ। म दिनमा कोही केही बेला पढ्दै पढ्दै अहिले पढिरहेको छु एउटा फ्रेन्चवाला, त्यो पढिरहेको छु, त्यो बिस्तारै के एकदम it takes time के।
तैँले सबै लुगाहरू पनि सबै बेचिदिन्छ होइन?
म त मलाई अहिले मलाई त्यही लाग्छ कि हुन्छ नि, लाइक खै I don't know तँलाई त्यो फिल हुन्छ कि हुँदैन होइन। मान्छेहरूले भन्छ नि लाइक इच्छा के छ तिम्रो, के मलाई जस्तो कि न्यु इयरमा के गर्न मन छ भनेर मलाई अस्ति सोध्यो क्या होइन। अनि मैले यस्तो एकछिन सोचेँ, मलाई त न्यु इयरमा केही चाहेको पनि छैन, केही गर्न नि मन छैन यार। मलाई पिसफुल्ली हुन्छ नि मिठो खानु छ राम्रो चट्टसँगले होइन, मलाई टक्क बस्न छ आनन्दसँगले, हाँस्नु छ, त्यही हो मलाई, त्यही नै हो कि भने।
है,
अनि मलाई जस्तो कि लुगाहरू किनेर त्यो हुन्छ नि थुपार्ने, त्यो गर्न पनि मन छैन क्या आजकल। कति भयो मैले त तैँले बिलिभ गर्दैनस् होला, मलाई 1000 रुपिसको pant is expensive for me क्या। म अहिले आएर होइन, म नकमाउने होइन, तर मलाई त्यो पैसा किन, त्यो कुरा 500मा पाउँछ भने म 1000 रुपिसको प्यान्ट किन किनौँ जस्तो मलाई फिल हुन्छ क्या।
अहिले आएर। तर पहिला त थिएनस् त यस्तो।
एज।
पहिला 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 त अनि त्यत्रो धेरै मलाई थाहा छ नि त, म के भन्छ म सुतिरहेको थिएँ होइन, म अझ पनि याद छ, म होटेलमा सुतिरहेको थिएँ होइन, निशा सुने तँलाई पनि भन्दैछु, म होटेलमा सुतिरहेको थिएँ होइन, अनि बिहान यो बिहान 4 बजी उठेर सपिङ गर्न गएको थिएँ होइन, बिहान ब्याङ्ककमा बिहान उठेर रुममा खोज्छु छैन यो, अनि एकछिनमा फेरि सुतेँ होइन, उठेपछि अनि हस्याङ फस्याङ गर्दा दुई झोला सामान किन गएको भन्दा बिहान पुरै सेल लाग्ने रहेछ कि त्यहाँनिर, सेल भन्नाले बिहान मार्केट, पुरै बिहानको मार्केट लाग्ने रहेछ।
ल ए म सपिङ गर्न गएको थिएँ ब्याङ्ककमा। मलाई याद भयो त्यो कुरा। ए पोका। हो
अनि त्यो स्वस्तिका र यो स्वस्तिकामा त धेरै ड्रास्टिक चेन्ज रहेछ त नि।
है,
खाना पनि आफै बनाउँछस् सबै?
बनाउँछु म त, आफै खाना बनाउँछु। मलाई त मनपर्छ।
तैँले गर्दैनस् चाहिँ के?
होइन यस्तो मैले भनेको थिएँ अस्ति नै पनि, खाना बनाउँछु तर अब मलाई चाहिँ दाल भात तरकारी यो नै खानुपर्छ भन्ने छैन कि। अब मसँग टाइम छैन केही छैन नि, मलाई दही र ओट्स मात्र खाएर पनि म बाँचिदिन्छु कि 4-5 दिनसम्म हुन्छ नि।
आहा।
अनि जस मलाई त्यो खाना बनाउने भनेर त्यस्तो किचनमै चलिराखेर टाइम वेस्ट चाहिँ गर्न मन लाग्दैन।
ओके।
बट then खाएँ जे, म त एक दिन बनाएको खानेकुरा 3 दिनसम्म त्यही कुरा खाइदिन्छु। अब के गर्नु त, को बनाइरहेको छ किचनमा, को चलिरहेको छ होइन, त्योभन्दा इम्पोर्टेन्ट कुरा अरू छ भने त्यो अरू टाइममा अरूलाई टाइम दिउँ भन्ने जस्तो लाग्छ कि।
अँ अँ अँ।
म रिल्याक्स गर्ने कि चुप लाएर बस्ने कि, त्यो कुरामा चाहिँ म अझ बढी फोकस हुन्छ क्या।
हो, ट्रु।
त्यही हो।
त्यस्तो यस्तो यस्तो कुल खालको होइन नि त, कस्तो धेरै मैले देखेको मान्छे त कस्तो धेरै, हुन त फेरि अब टाइमले पनि चेन्ज गर्छ, कामले पनि चेन्ज गर्छ होइन।
हामी त्यो कहिलेको जमानाको कुरा भन्दा हामी कति वर्षको थियौँ, हामी 15-16 वर्ष अगाडिको कुरा होला, धेरै वर्ष अगाडिको कुरा हो।
16 हो, 17, जस्ट 16 17 इयर्स होला।
तर हामी है, हामी सेभेन हो।
होइन, हामी 16 17 इयर्स थियो होला, थिएन होला त।
अब एकचोटि यसो हेर्नुपर्छ फेसबुकमा हामी कहिले कहिले चाहिँ गएको थियो, 12तिर हो जस्तो लाग्यो है त्यसो भए।
अब एज क्यालकुलेट गर्न त एकचोटि हेर्नुपर्छ। 2012 हो कि 12 13तिर गएको हो, त्यतिखेर गएको।
किनभने हामीले एक्टर स्टुडियो 2010मा पास आउट गरे हो क्या, त्यसपछि मैले तँलाई चिने हो, त्यसपछि हामी गयो। 2010मा हामीले एक्टर स्टुडियो पास आउट गरे हो।
ओके स्वस्तिका, जस्तो तैँले होइन आफूले म्युजिक भिडियो गर्यो, त्यति बेलामा मोडल अफ the इयरको अवार्ड पाएको थियो, एक्टिभ मेगा मोडल
भन्न। एक्टिभ मेगा मोडल, त्यो चाहिँ रियालिटी सो थियो। First reality सो।
फर्स्टको विनर होइन, विनर भएको मान्छे, अनि थिएटर गर्यो, मुभी गर्यो एज एन एक्टर, अनि अहिले त्यही मान्छेले you're not त्यस्तो पुरै त्यो एकदमै मम्मीहरूको बेलाको त होइन नि त, अस्ति भर्खरैको कुरा हो नि त। अनि अहिले आएर होइन, त्यही त नि भन्न खोजेको, हामीभन्दा पुरानो पहिलाको जेनेरेसन अझै नै एज एन एक्टरै काम गरिराख्नु भएको छ, सबै स्टिल वर्किङ नि त, राम्रो राम्रो मुभीहरू पनि आइरहेछ।
हामी स्टिल यङै छौँ हौ होइन रे अझ। काम गरिराख्नु भएको छ हो।
अनि अहिले त्यो स्वस्तिकाले चाहिँ नयाँ आर्टिस्टलाई as a makeup artist makeup गर्दाखेरि एकदम सेटिस्फाई हुन्छ कि यो चाहिँ मैले योभन्दा बेस्ट त मैले पनि गर्न सक्छु भन्ने खालको आउँछ कि आउँदैन दिमागमा त्यस्तो?
कस्तो कस्तो रे, कस्तो कस्तो रे स्वस्तिका राजभण्डारीले चाहिँ कसलाई आहा भन्दा, म आफै कन्फ्युज भएँ के थियो क्वेसन भनेर भन्दा।
कति लामो भएको जस्तो अब मेगा मोडल भएछ होइन, इयर भएछ, होइन, नो नो नो, जस्तो मेगा मोडल भयो, एज अ एक्टर तैँले काम गर्यो, थिएटरमा काम गर्यो, यो सबै गरिराख्दाखेरि अब जस्तो अब सँगसँगै तैँले यो आफ्नो स्टुडियो पनि गरे हो नि त।
जस्ट लाइक जे जे पायो पायो। हो।
अब तैँले आफू नै एक्टर भइसकेपछि एउटा एक्टरलाई चाहिँ मेकअप गरिराख्दाखेरि, त्यो एउटा फेम पाएको एक्टरलाई गरिराख्दाखेरि अनि यो त मेरो पनि स्पेस थियो नि त, म पनि यस्तो थिएँ नि त भनेर त्यस्तो खालको कहिले त्यो, किनभने त्यो एक्टरको ठाउँमा त थिइस् अनि तँलाई अरू कसैले मेकअप गर्थ्यो पहिला, आज तैँले makeup as a makeup artist, जेलेसी पनि होइन, जेलेसी त म त मान्दै मान्दिनँ यस्तो कुरालाई, लाइक यो फेज म पनि थियो नि त भन्ने कुरा अलिकति कतै नरमाइलो या त्यस्तो केही कहिले कतै पनि हुँदैन?
ए अँ अँ ए अँ त्यो जेलेसी फिलिङ। अँ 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 लाग्दैन हौ मलाई त, खै के भयो होला, लाग्नुपर्ने हो र होइन होला है, लाग्दैन।
नलाग्नै राम्रो, किनभने
लाग्दैन मलाई चाहिँ। ओके यो फेज मैले अब जस्तै कि उनीहरू जस्तै कि कोही कोही बेला चाहिँ एकदम हाई फाई देखाउनु खोज्छ नि, एकदम फाइ फुई गर्नु खोज्छ नि, त्यति बेला चाहिँ ए बहिनी यो फेज तिम्रो मैले पनि पार गरिसकेको छु भन्ने कुरा मेरो दिमागमा चाहिँ आउँछ होइन, बट then त्यो कुरा चाहिँ आउँदैन क्या, त्यस्तो हुन्छ नि त्यो कुरा चाहिँ।
जेलेसी चाहिँ होइन,
जेलेसी नभनौँ तर मैले मेकअप गरिदिइरहेको छु है, म यो ठाउँमा हुनुपर्ने भन्ने कुरा त्यो फिलिङ चाहिँ ला मलाई त आउँदैन हौ त्यस्तो त।
है होइन, राम्रो हो, किनभने त्यस्तो खालको फिलिङ आएको भए त यत्रो ग्रोथ नै हुँदैन थियो नि त।
अँ अँ
ग्रोथ भन्ने नै जेलेसी भएन भने मान्छेको ग्रोथ हुने हो नि त होइन। मैले बुझेको है, मलाई मेरो कुरामा जस्तो लाग्छ, मलाई मैले भन्नुभयो जस्तो तैँले मेकअपहरू गरेको देखिरहेको हुन्छु नि त, अनि एक्टर हो नि त। अब अझै पनि मैले कुनै एक्टरलाई मेकअप त गरेको छैन होला, भोलि योगा सिकाउँला त्यो आफ्नो ठाउँमा चाहिँ होइन, अन्त त्यो योगा सिकाउँला, तर होइन भनिराख्दाखेरि आफू सँगसँगैको एक्टरहरूलाई त्यसरी गर्दाखेरि तैँले एउटा फेज ड्रप आउटै गरे जस्तो भयो नि त, ल मुभी आयो भने गर्छु भनेर छोड्या हो नि त तैँले, नत्र भने तैँले कन्टिन्यू गरेको भए त मुभी त गर्थ्यो, नगरे होइन नि त, नपाएको होइन नि त, तैँले त गरि नै रह हो नि त, यसलाई प्रायोरिटी बढिदिस् नि त।
म पनि सिक्न आउँला होइन। मैले मेरो प्रायोरिटी लिस्टमा केलाई चाहिँ मैले अझै माथिमा राख्ने भन्ने कुरा चाहिँ मैले फिल गरेर मैले चाहिँ यसलाई नै धेरै फोकस गर्नुपर्ने रहेछ लाइफ अझ स्मुथली चलाउनको लागि भन्ने कुरा भयो।
ओके,
No baby, no no no,
किन ऊ चाहिँ किन रिसाएको?
रिसाएको होइन, उसलाई अटेन्सन दिएन भनेर।
हामी गफ गर्छौँ ल एकछिन।
उसँग त कुरै नगर्छन्, ऊ छैन जस्तो बिहेभ गर्नुपर्छ कि उसँग, ऊ यहाँ हामी रुममै छैन जस्तो, नभए उसले फेरि भौँ भौँ गरेर टेन्सन गर्छ।
ए हो, हामीले ऊ भनेर गफ गरेको चाहिँ स्वस्तिकाको कुकुरको बारेमा कुरा गर्दैछौँ, उहाँ चाहिँ हाम्रो खुट्टा मुनि बसेर हुँ गर्दै हुनुहुन्छ। जेनी हो उसको नाम होइन। यो जर्नी हुन्छ नि, यो काम गरिराख्दाखेरि मान्छेहरू कतिजना अहिले बाहिर पनि गइरहेको छ नि त होइन, हामी सँगसँगैको हाम्रो साथी सर्कलहरू पनि छैन होइन, अनि हामी चाहिँ यहीँ होइन थोरै होस् धेरै होस् भनेर यहीँ नै काम गरिरहेको छौँ नि त। केही त्यस्तो मेसेज छ जसले गर्दाखेरि अरू जस्तो लाइक मेरो लागि स्वस्तिका राज भण्डारी चाहिँ एकदम इन्सपायरिङ वुमन हो कि होइन, एउटा एकजना फिमेल क्यारेक्टर जसलाई हेरेर म साँच्चीको इन्सपायर हुन्छु कि होइन।
यङ्स्टर्सहरूलाई thank you.
त्यो हो, यो बुझ्नको लागि कुनै नयाँ केटाकेटीलाई एकछिन नरोइदिए।
रोइदिउँ क्या हो, अलिक इमोसनल भयो जस्तो छ। ओके भन त अनि।
ओके, केही लाइक कसैलाई के के सजेस्ट गर्न चाहन्छौ कि लाइक हुन्छ नि मान्छेहरूलाई,
होइन यस्तो हो क्या नमु, म तँलाई भनौँ एउटा कुरा।
किन मान्छे हार खाएर अब सक्दिनँ है मैले हात उठाएँ भनेर पनि निस्केको देखेको छु नि त नयाँ नयाँ यङ केटाकेटीहरूलाई।
होइन म झुट बोल्दिनँ होइन, तर मलाई पनि त्यो फिलिङ नआएको होइन क्या, आएको छ होइन।
ओके, आएको चाहिँ हो।
अनि मैले पनि कोही बेला सोच्छु हिँडिदिउँ क्या अब विदेशमा यार। अब कतिजनाले भन्छ नि त ब्युटिसियनको त यार त्यहाँनिर त अब मैले यहाँनिर जति कमाउँछु होइन त्यसको मैले 2 घन्टा, मैले ल एक दिनमा कमाउने पैसा मैले 2 घन्टामा त्यहाँ कमाउँछु अरे क्या होइन।
त्यो चाहिँ हो, त्यो चाहिँ हो।
अब त्यो सुन्दाखेरि चाहिँ क्या लोभ लाग्छ नि त होइन, तर फेरि यसो सोच्छु क्या त्यहाँको लाइफ कस्तो छ भन् त, हो किन भन् त मान्छेहरूले त त्यो पैसा मात्रै हेरेर जान्छ नि त, त्यहाँको लाइफ त न रिलेसनसिप हुन्छ कसैसँग, न आफ्नो मेन्टल पिस हुन्छ होइन, एकदम गधाले काम गरे जस्तो गोट्या गोटे गोट्या गोटे गर्नुपर्छ। सो त्यो गर्न चाहिँ म रेडी छुइनँ जस्तो लाग्छ क्या, त्यो कुराले चाहिँ मलाई ब्याकफायर, लाइक म पछाडि हट्छु क्या।
ओके, होइन तर अर्को बेस्ट पार्ट चाहिँ अब फ्यामिलीसँग पनि भयो होइन, साथी सर्कल भयो, सेफ भयो, अनसेफ त्यहाँ होइन त ठिक छ, फाइन।
अँ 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 होइन मेरो पनि दिमागमा आएको थियो होइन, आउँछ पनि कोही कोही बेला कि जानुपर्छ कि क्या हो बाहिर जस्तो लाग्छ कि, फेरि सोच्छु होइन यार जे गरेँ जति गरेँ अहिलेसम्म त गरिसकेँ, बरु घुम्न जान्छु। एकछिन 2 मिनट ल, उसलाई टोइलेट आयो है,
तिन चारवटा क्वेसन एकदम क्विक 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 है त।
ल quick quick quick.
So what is love for you? के लभ तेरो लागि?
Love love mom dad, मेरो जेनु, माया। होइन मलाई यस्तो लाग्छ भने हेर्न, जस्तै कि बोयफ्रेन्ड भन्यो होइन, हस्बेन्ड भन्यो, कतिजनाको डिभोर्स भइरहेको हुन्छ, के भइरहेको हुन्छ, माया भन्ने बित्तिकै के आउँदो रहेछ नि, मम्मी ड्याडीको माया हुन्छ नि, फ्यामिलीको माया, that is so pure क्या। अब जस्तै कि त्यस्तो हुँदो रहेछ क्या।
अनि hate,
hate भनेपछि चाहिँ ला हेट भनेपछि के हुन्छ यार, हेट भनेपछि के हुन्छ, ला हेट भनेपछि मेरो दिमागमै आएन। हेट भनेपछि life भनेको जर्नी हो यार, सिक्दै जाने हो, एकदम ब्युटिफुल जर्नी हो।
life, journey. So success,
success भनेको हार्डवर्क हो, हार्डवर्क गर्दै जाने, सक्सेस आफै पाउँदै जान्छ। त्यसको लागि सोच्दै नसोच्ने।
अहिलेसम्म आइपुग्दाखेरि यत्रो टाइममा कति चिजहरू एक्सपिरियन्स गर्दाखेरि फिल हुन्छ म सक्सेसफुल छु?
छैन, मलाई फिलै हुँदैन। मलाई थाहा छ, के अरे, मलाई होइन दुई तिनजनाले जो मसँग एकदमै क्लोज छ, "तँ को हो भनेर तैँले चिनै छैनस् क्या" भन्छ क्या, होइन? अनि मलाई चाहिँ लाग्छ, होइन यार, मैले अझै के के गर्न बाँकी छ जिन्दगीमा, होइन? होइन, मलाई यतिमा स्टप गर्नु छैन, यस्तो हुन्छ क्या।
Nice, nice.
तर तिनीहरूले चाहिँ त्यही भन्छ क्या, अब you have what you want, होइन, सबै गरिसकिस् तेरो लागि, होइन? तर कस्तो के म हुन्छ नि, लाइक हुन्छ नि, मलाई अझै गर्नु छ क्या, त्यो भोगै मिटेको छैन क्या, हुन्छ नि, त्यही हो।
Okay. तर हो, नाइस, किनभने कस्तो हुन्छ भने जहाँनिर गएर तिमीलाई सन्तुष्ट भयो, this is यति मात्रै हो, अब यसपछि म केही पनि गर्दिनँ, म खुसी छु भनेपछि जिन्दगी बाँच्नुको मजा पनि आएन नि त।
हो, हो, या,
दिनदिनै नयाँ नयाँ कुरा गर्न पाऊँ, नयाँ नयाँ कुरा सिक्न पाऊँ, होइन? नयाँ कुरामा अब आफूलाई इच्छा लागेछ भने हात हाल्न पाऊँ, होइन?
गर,
भोलि गएर मलाई क्यामेरा चलाउनु मन लाग्ने क्यामेरा सिक्न जाने, होइन?
अफकोर्स, अन्त
हरेक कुरामा लाइफ चाहिँ एउटा सिक्ने क्रम हो, होइन?
सिकिराख्ने अनि रमाइलो।
सिकिराख्ने अनि रमाइलो, नयाँ नयाँ कुरा है।
हो।
यो गर्दै गर्दै, होइन, अब बुक पढ्न पनि सिक्नु, होइन? म तेरो लागि एउटा बुक लिएर आएको छु।
पढ्छु पढ्छु। हो, thank you.
So I think त जस्तो छस् यो बुक त्यस्तै छ, होइन?
ल।
Freedom, the courage to be yourself, होइन?
ओके।
यहाँ चाहिँ मैले तेरो लागि सानो नोट लेखेको छु। अनि यसमा चाहिँ अब तैँले आफूले चाहिँ तेरो नाम लेख अनि एउटा सिग्नेचर गर।
कस्तो रमाइलो, म त क्या खुसी भएँ। ओके, यो त रमाइलो लाग्यो मलाई त।
है।
अब मैले बुक पढ्ने हो नि, मेरै लागि हो नि, होइन? ए, ओके।
अँ, के फिर्ता लिएर जान्छ? होइन होइन, फिर्ता लिएर जान्छ, अर्को गेस्टलाई दिनुपर्छ।
नाम र सिग्नेचर भयो, डन।
That's for you. अझ
तेरो र मेरो फ्रेन्डसिपको के भन्ने?
फोटो पनि छ है मेरो घरमा त तेरो र मेरो त।
कसरी?
हामी त्यो उता बाहिर गएको बेलाको त्यो फोटो यत्रो फ्रेम गरेर ल्याएको थियो नि, त्यो उडेको वाला पछाडि प्यारासेलिङको त्यो वाला फोटो पनि छ।
कहाँको? ए अँ, प्यारासेलिङ हो, क्या खुसी लाग्यो।
ओके, हामी एउटा फोटो पनि खिच्छौँ हामी।
Thank you.
This is for you, यो ह्याप्पिनेस राखेर
हस्, म यो बुक पढ्छु ल।
पढ है साँच्चीको।
म साँच्चीकै पढ्छु, अनि पढिसकेपछि तँलाई भनौँला है।
Okay okay okay, this is for you, this is for you. Okay.
म त खुसी भएँ।